This is question number 15b, exercise 1.3 functions chapter है, Vedant Excel in optional mathematics class 10। यदि पिक्चर क्वालिटी यदि है राम्रो देखिरहेको छैन, ब्लर देखिरहेछ भने युट्युबको सेटिङमा गएर हेर्नुहोस्, कहीँ 144 पिक्सल त छैन। तपाईँले हाइएस्ट रेजोल्युसनमा है 720 हाइएस्ट हो, यो सबमा हेर्नु होला ल। र अडियोको साउन्ड यदि है अलिक कम छ र साथैमा राइटिङ पनि त्यस्तो है स्पष्ट हुँदैन त इयरफोन लगाएर है सुन्नु होला। अब यहाँ क्वेसनमा के छ भने if f of x is equal to x plus 5 by x plus 2, x is not equal to 2, then prove that f O f inverse of x is an identity functions। ल यहाँ यो कन्डिसन किन दिएको छ भने x is not equal to -2, यहाँ x यदि -2 भइदियो भने -2 प्लस 2 भनेको 0, त समथिङ बाई 0 भनेको के हुन्छ है इन्फानाइट हुन्छ, not define ल, इन्फानाइट है ल। त्यसकै लागि यो x यो -2 हुनु भएन, बाँकी जेसुकै हुँदा फरक पर्दैन। त हामीले प्रुभ गर्नु छ है यो। त यो प्रुभ गर्नको लागि तपाईँलाई सबभन्दा पहिला त हेयर लेख्नुहोस्, here f of x is equal to हामीले के लेख्ने हो 2x plus 5 by x plus 2। ल अब हामीले प्रुभ गर्नको लागि, यो प्रुभ गर्नको लागि हामीले के गर्नु पर्यो यहाँ त, यो प्रुभ गर्नको लागि हामीले के गर्नु पर्यो यहाँ म लेख्छु है FOF inverse, FOF inverse छ त मलाई पहिला एफ इन्भर्स निकाल्नु छ ल। त एफ इन्भर्सको लागि मैले यहाँ के लेख्नु पर्यो that is ल, यो एफ अफ एक्सलाई केले रिप्लेस गर्ने वाइले, यो है आउटपुट हो त y is equal to 2x plus 5 है। प्रोसेसै हो यो, किन आयो भनेर के छ स्टेप छ है। हामीले एफ इन्भर्स निकाल्न लागि यसलाई फर्स्ट स्टेपमा के गर्ने हो, यसलाई वाइ लेख्नुपर्छ ल, त्यो स्टेप हाम्रो। अनि यो एक्स प्लस 2 जस्ताको त्यस्तै यो पुरा पुरा ल। अनि यसलाई चाहिँ टु फाइन्ड के निकालेको छ हामीले एफ इन्भर्स, त यहाँ लेख्नु छ to find f inverse interchange है, interchange x and y, x र वाइलाई के गर्ने इन्टरचेन्ज गर्ने हो। अब यहाँ के गर्ने हो, यो वाइलाई एक्स लेख्नुहोस्, टु एक्सलाई टु वाई लेख्नुहोस्, प्लस 5 बाई एक्स भने के हो why plus 2। अब यहाँ के गर्ने हो त मैले वाइको लागि सल्भ गर्ने हो त यताबाट सल्भ गऱ्यो भने टु वाई प्लसमा ठुलो छ त यताबाट सल्भ गर्नुहोस् ल, और 2y plus 5 is equal to यताबाट गऱ्यो भने के हुन्छ एक्स why plus यो टु वाई टु एक्स। र यसलाई चाहिँ हामीले वाइवालालाई है यतातिर ल्याउनु हो, टु why plus x वाइलाई minus x y is equal to 2x, यो प्लस why plus 5 भने के हुन्छ माइनस 5, और यो why why common लियो भने के आउँछ 2 minus x is equal to के छ यहाँ 2x minus 5 और y is equal to के लिने यहाँ 2x minus 5, यसलाई के गर्ने हो 2 माइनस एक्स यहाँ ल मल्टिप्लाईमा छ त डिभाइडमा हाल्यो ल। त हाम्रो के भयो that is F inverse है। एफ इन्भर्स के भयो हाम्रो एफ इन्भर्स अफ एक्स भनेको यो हाम्रो हो 2x minus 5 by 2 minus x ल। एउटा हामीले यो निकालिसक्यो। अब हामीले प्रुभ गर्नु छ कि यो है कम्पोजिट फङ्सन के छ आइडेन्टिटी फङ्सन छ भनेर प्रुभ गर्ने हो। त हामीले यहाँ लेख्नुहोस् नाउ यो कम्पोजिट फङ्सन के छ F O F inverse of x, अर्थात् यो एफलाई छुट्टै यसलाई स्क्वायर ब्राकेटमा राख्नुहोस्, एफ इन्भर्स अफ एक्सलाई स्क्वायर ब्राकेटमा एफको एफ, अनि एफ इन्भर्स अफ एक्स भनेको यो छ त 2x minus 5 by 2 minus x। मैले यहाँ के गरेको यो है यसलाई मैले यो भ्यालु हालेको यहाँबाट ल। अब एफ फङ्सनलाई हेर्नुहोस् त, एफ फङ्सनमा के छ यहाँ एक्स त यहाँ एक्स, अर्थात् यो फङ्सनमा राख्नुपर्छ, यहाँ जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हामीले यो राख्नुपर्छ पुरा। त यहाँ मैले के गर्नु पर्यो यो फङ्सनमा यो पुरै सार्छु यहाँ ल, यो त सेन्टर लाइन दिनै पर्छ, यो 2 को 2 अनि यो पुरा सार्नुपर्छ यहाँ 2x minus 5 by 2 minus x है, त्यसपछि यो प्लस 5 त्यसपछि यो एक्सको ठाउँमा हामीले यो राख्नुपर्छ, 2x minus 5 by 2 minus x अनि यो प्लस 2। यहाँ म के गर्छु, यसलाई म माथि मल्टिप्लाई गर्छु त 2 2 जा के हुन्छ 4x minus 5 2 जा 10। ओ my God, के भइहाल्यो यहाँ, कस्तो देखिरहेछ हौ, माइनस 10 देखिरहेछ नि ल है। 2 2 जा 4x minus 5 2 जा 10 है, अनि प्लस यो जुन छ नि यो एलसिएम आइहाल्छ, यो के हुन्छ एलसिएम आउँछ, 2 माइनस एक्स एलसिएम आउँछ र यो चाहिँ यसमा मल्टिप्लाई हुन्छ। त 5 2 जा 10, यहाँ प्लस छ त ब्राकेट लिन जरुरी छैन है, 5 2 जा 10 माइनस प्लस माइनस के हुन्छ माइनस अनि 5x ल। ओके, त्यस्तै गरी यहाँ पनि के गर्ने हामीले यो 2 माइनस एक्सलाई है, 2 माइनस एक्सलाई यहाँ मैले एलसिएममा लिएँ, 2x minus 5लाई जस्ताको त्यस्तै प्लस यो 2सँग यो मल्टिप्लाई गर्नु, 2 2 जा 4 प्लस माइनस यो माइनस अनि 2x, यो के भयो cancel is equal to minus 10 अनि माइनस 10 अनि प्लस 10 भने क्यान्सल ल। यहाँ 4x के छ यहाँ 4 प्लस 4x र यहाँ के छ माइनस 5x है। त ठुलो त यो हो, त 5बाट 4 घटाउनु 1 आउँछ त 1 लेख्नु हुँदैन है, के लेख्ने माइनस एक्स मात्र लेख्ने, के भयो माइनस एक्स। अनि यहाँ प्लस 2x र माइनस 2x cancel भयो, यतातिर माइनस 5बाट 4 गयो भने के हुन्छ माइनस 1 ल। त माइनस माइनस क्यान्सल, हाम्रो के बाँकी बस्यो एक्स ल। त अब हामीले यहाँ लेख्न पाइन्छ है, यहाँ लेख्ने हो सिन्स है F O F inverse, since F O F inverse है अफ एक्स is equal to के भयो एक्स भयो, अर्थात् यो y is equal to x छ। डेफिनेसनले भनेअनुसारलाई कि है यदि यसको आउटपुट चाहिँ यसको आउटपुट एक्सै आउँछ है, एक्स राख्यो भने एक्सै आउँछ है, सेम सेम आउँछ भने हामीले चाहिँ डेफिनेसन अफ आइडेन्टिटी फङ्सनको अनुसारले के भयो त्यो आइडेन्टिटी फङ्सन भयो ल। किन? Because it is of the form y equal to x फर्ममा छ। त देयरफोर यहाँ देखिन्छ अर्थ यहाँ देयरफोर है, therefore F O F inverse of x is an identity function, is an है F O F is an identity function लेखिदिनुहोस्, is an identity function ल। राइटिङ मेरो त्यति स्पष्ट हुँदैन हौ, त्यही भएर तपाईँहरूले इयरफोन लाउनु भयो भने मात्र बुझ्नुहुन्छ है। के गर्ने हो इम्प्रुभमेन्टको तपाईँको। ल भिडियो कस्तो लाग्छ, युजफुल लाग्छ भने लाइक गरिदिनुहोस्, साथीलाई है सेयर गरिदिनुहोस् र मेरो फेसबुक टिकटक आइडी है प्रत्येक भिडियोको डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिहाल्नुहोस् है। किनभने आउने दिनमा मेरो युट्युब च्यानलमा है क्वेसन ब्याङ्कको सल्युसन्स, 11 12को सल्युसन्स है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू आउनेवाला छ ल। हर हर महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।